नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 6 को म्याथको युनिट 2 अर्थमेटिकको एक्सर्साइज 2.2 लाई चाहिँ सोल्युसन गर्नेछौँ। योभन्दा अघिल्लो पार्टमा हामीले एक्सर्साइज 2.1 लाई चाहिँ सोल्युसन गरेका थियौँ। आज हामीले यहाँनिर क्वेसन नम्बर 1, 2 एन्ड 3 लाई चाहिँ कम्प्लिट सोल्युसन गर्नेछौँ र मैले हजुरहरूलाई चाहिँ सबै कुराहरू बताउने छु जुन हजुरले चाहिँ यो एक्सर्साइजमा चाहिँ सिक्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर क्वेसन नम्बर 1 देखि हेरौँ। यहाँ सिम्प्लिफाई गर्नुपर्ने हो सबै क्वेसनलाई। अब सिम्प्लिफाई गर्नुको लागि हजुरले चाहिँ एक दुईवटा कुरामा यहाँनिर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सुरुमा हजुरहरूले ब्राकेटहरू छ, जस्तै यहाँ ब्राकेट छ नि त, ब्राकेटवाला क्वेसन छ, यो सबै ब्राकेटमा छ भनेपछि ब्राकेटलाई सोल्युसन गर्ने सुरुमा। अब यहाँ हजुरले ध्यान दिनु पर्यो, यहाँ स्मल ब्राकेट होला, त्यहाँ कर्ली ब्राकेट होला अनि स्क्वायर ब्राकेट होला। यो तिनवटा ब्राकेटमध्ये जुन जुन ब्राकेटहरू छ सुरुमा यो ब्राकेटभित्र सोल्युसन गर्ने हो। त्यहाँ चाहे त्यो ब्राकेटभित्र हामीले जुनसुकै फन्डामेन्टल अपरेसन गर्नु पर्ला। अब फन्डामेन्टल अपरेसनहरू भनेको हामीले यहाँनिर सुरुमा यसो बुझ्नुहोस्, सुरुमा ब्राकेटभित्र अथवा ब्राकेट नभए पनि, जस्तै यो क्वेसनमा ब्राकेटहरू त लगाएको छैन, त्यस्तै यो क्वेसनमा त ब्राकेट लगाएको छ, यसमा त ब्राकेट छ, यसमा त ब्राकेट छ। अब ब्राकेट भए पनि नभए पनि हामीले ब्राकेटभित्र सोल्युसन गर्दा पनि अथवा ब्राकेट नभए पनि हामीले के कुरामा ध्यान दिनु भन्दाखेरि सुरुमा डिभाइड छ भने डिभाइड गर्ने, फर्स्टमा डिभाइडै गर्ने हो, दोस्रोमा चाहिँ हामीले मल्टिप्लाई गर्ने, डिभाइड छ भने डिभाइड गर्ने अनि त्यसपछि मल्टिप्लाई गर्ने। होइन डिभाइड छैन, डाइरेक्ट मल्टिप्लाई छ। जस्तै यो क्वेसनमा डिभाइडको चिन्है छैन नि त, मल्टिप्लाईको चिन्ह छ भने हामीले डिभाइड त गर्ने नै भएन, किनकि क्वेसनमै डिभाइड छैन, क्वेसनमै डिभाइडको चिन्ह छैन भने डिभाइड त गर्नै भएन, भनेपछि डाइरेक्ट मल्टिप्लाई गरौँला। सुरुमा डिभाइड गर्ने छ भने त्यसपछि मल्टिप्लाई गर्ने, तेस्रो स्टेपमा प्लस गर्ने अनि लास्टमा मात्र हामीले के गर्ने, माइनस गर्ने। यसरी चाहिँ हामीले चाहिँ यो सिम्प्लिफाई गर्ने गर्छौँ। र हजुरले चाहिँ सानो क्लासमा क्लास 3, 4, 5 यो सबै क्लासमा चाहिँ राम्ररी पढ्नु नै भएको होला। आशा छ यो सबै क्वेसनहरू हजुरले चाहिँ आउँछ होला। अब हजुरले चाहिँ यो भिडियो हेरिराख्नु भएको हो भनेपछि पक्कै पनि अलि अप्ठ्यारो भएर हेर्नु भएको होला, कि केही चिन्ता गर्नु पर्दैन। यहाँ मैले सोल्युसन गरिदिएको छु। हजुरले यो सोल्युसन चाहिन्छ, हजुरले यो सोल्युसन चाहिन्छ भने अलरेडी म सर्ट भिडियो अपलोड गर्छु। त्यो सर्ट भिडियोमा हजुरले चाहिँ एक्सर्साइज 2.1, 2.2, 2.3 लगायतका 2 युनिटको भनेको युनिट 2 को अथवा लेसन 2 को सबै एक्सर्साइजको एउटै भिडियोमा चाहिँ हजुरले सोल्युसन पाउनुहुनेछ। एउटा सर्ट भिडियोमा अपलोड गर्नेछु। यो सबै एक्सर्साइजलाई सोल्युसन गरिसकेपछि म सबै एक्सर्साइजको सर्ट भिडियो अपलोड गर्नेछु। अब यो लङ भिडियोमा चाहिँ मैले डिटेलमा बुझाइदिन्छु। सबै सोल्युसन त छ यहाँनिर, तर म हजुरहरूलाई चाहिँ राम्ररी बुझाइदिन्छु है। ल यहाँनिर हेर्नु, क्वेसन नम्बर ए छ नि त, एमा के छ क्वेसन 20 + 5 × 3 छ। अब यहाँ के गर्ने भन्दाखेरि हेर्ने, राम्ररी हेर्ने। यहाँनिर हामीले चाहिँ यहाँनिर साइनहरूलाई हेर्ने, प्लस माइनस है, डिभाइड मल्टिप्लाई अथवा ब्राकेट केही दिएछ। अब यहाँनिर ब्राकेट त छैन, कहीँ ब्राकेट त लगाएको छैन, ब्राकेट त छैन नि त, ब्राकेट छैन, ब्राकेट छैन भने चिन्हहरू त छ। यहाँनिर प्लस छ है, मल्टिप्लाई छ, एउटा प्लस छ, एउटा के छ, मल्टिप्लाई छ। अब यहाँनिर हेर्नु त, सुरुमा हामीले चाहिँ के गर्नुपर्छ, प्लस गर्ने कि मल्टिप्लाई गर्ने? फर्स्टमा मल्टिप्लाई गर्ने अनि के गर्ने, प्लस गर्ने। पहिला के गर्ने, मल्टिप्लाई, त्यसपछि के गर्ने, प्लस। सुरुमा मल्टिप्लाई गर्ने। ल अब कस कसको बिचमा मल्टिप्लाई छ त, 5 र 3 को बिचमा मल्टिप्लाई छ भने 5 र 3 लाई मल्टिप्लाई गर्ने। 5 3 जार 15, 5 3 कति हुन्छ, 15 हुन्छ। 5 3 जार 15 भयो। अनि 20 को 20 भयो, प्लसको प्लस, प्लसको केही नगर्ने, प्लसलाई जस्ताको त्यस्तै लेख्ने। यहाँनिर हामीले सुरुमा के गर्ने हो, मल्टिप्लाई गर्ने हो। सो मल्टिप्लाई गऱ्यौँ हो, मल्टिप्लाई गऱ्यौँ, 5 3 जार 15 भयो। अनि 20 को 20 प्लसको प्लस। अब त एउटा काम मात्र छ, प्लस गर्ने काम। अब 20 मा चाहिँ 15 प्लस गर्नु पर्यो, 35 भयो। बुझ्नुभयो? सुरुमा मल्टिप्लाई गरेँ 15 भयो, 20 प्लसको 20 प्लस नै सारे, अनि यहाँ 20 मा 15 जोडेर 35 भयो। यो क्वेसन आउँछ होला हजुरलाई, सिम्पल छ, सजिलो छ। दोस्रो क्वेसन हेरौँ। दोस्रो क्वेसनमा यहाँनिर ब्राकेट छ भने ब्राकेटभित्रै सोल्युसन गर्ने, ब्राकेटभित्र जे होस् हामीले त्यही सोल्युसन गर्ने हो। चाहे प्लस गर्नु होला त्यहाँ, चाहे प्लस गर्नु होला, चाहे माइनस, चाहे मल्टिप्लाई, चाहे डिभाइड, जे पनि गर्नु छ ब्राकेटभित्र छ भने ब्राकेटभित्र सोल्युसन पहिला गर्ने, बाहिरकोलाई जस्ताको त्यस्तै राख्ने। हेर्नुहोस् त, 400 को जस्ताको त्यस्तै छ, माइनसलाई जस्ताको त्यस्तै सार्ने। यो कोष्ठभित्र, यो ब्राकेटभित्र हाम्रो के छ त, 50 × 2 लेखेको छ भनेको मल्टिप्लाई गर्नु छ। 50लाई चाहिँ गुणा गर्नु छ 2ले, 50 दुना 100, 50 2 जार 100, 50 दुना 100 भयो, ठिक छ। अनि 100 को सरी 400 को 400 भयो, माइनसको माइनस जस्ताको त्यस्तै सार्ने, अनि 50लाई दुईले गुणा गरेर 100 भयो। अब यहाँ माइनस गर्नु छ, एउटा मात्र काम छ माइनस गर्ने। 400मा माइनस गर्ने 100, 400मा 100 घटायो भने, 400मा 100 घटायो कति हुन्छ?
300 हुन्छ। सो यो पनि यसरी चाहिँ हामीले सक्यौँ। पहिला चाहिँ मल्टिप्लाई गऱ्यौँ, 52 चाहिँ 100 भयो, अनि 400 को 400 माइनसको माइनस 400मा 100 घटेर 300 भयो। त्यसपछि क्वेसन नम्बर सीमा हेरौँ। यहाँनिर हाम्रो यहाँ पनि ब्राकेट दिएको छ भनेपछि ब्राकेट बाहिरको सेम सार्ने, यो 80 अनि यो प्लस 80 र प्लसलाई जस्ताको त्यस्तै 80 को 80 को 80 प्लसको प्लस सारे। अनि यहाँ 20लाई डिभाइड गर्नु छ 4ले, 20लाई डिभाइड गर्नु छ 4ले, र 20लाई 4ले डिभाइड गरेपछि कति हुन्छ त? 5 हुन्छ हो, 5 चक्को 20 हुन्छ नि त। अथवा हजुरले डिभाइड गर्नु होला। अब 20लाई 4ले डिभाइड गरेपछि कति आउँछ? 5 आउँछ। अनि यहाँ 80मा प्लस गर्ने हो 5, 80 प्लस 5 कति हुन्छ? 85 हुन्छ। बस सिम्पल छ, पहिला डिभाइड गऱ्यौँ 5 भयो, 80 को 80 प्लसको प्लस, अनि 80 प्लस 5 85। अब यतापट्टि हेरौँ है, डी नम्बरमा 25, अब यहाँ पनि ब्राकेट छ नि त, भनेपछि ब्राकेट बाहिरको पहिला चाहिँ सेम हुने भयो। जबसम्म ब्राकेटभित्र सोल्युसन गर्न सक्दैनौँ हामीले, सोल्युसन गरेर सकाउँदैनौँ, तबसम्म चाहिँ बाहिरको जस्ताको त्यस्तै हुने भयो। यहाँ 25 को 25 हुने भयो, माइनसको माइनस हुने भयो। अब ब्राकेटभित्र हामीले के गर्नुपर्ने रहेछ? डिभाइड गर्नुपर्ने रहेछ। 8लाई चाहिँ डिभाइड गर्नु पर्यो 4ले, 8लाई चाहिँ 4ले डिभाइड गर्यो भने कति आउँछ त? 2 आउँछ हो। अब 8लाई चाहिँ 4ले डिभाइड गरेँ 2 आयो। 25 को 25 छ, माइनसको माइनस छ, योले यसलाई डिभाइड गर्दाखेरि 2 आयो। 4ले 8लाई डिभाइड गर्दाखेरि कति भयो? 2 भयो। अनि 25मा चाहिँ माइनस भयो 2, 25मा चाहिँ 2 घटाइयो भने 23 भयो। यो पनि यसरी सिद्धायौँ। त्यसपछि ई नम्बरमा हेरौँ। ई नम्बरमा पनि यहाँनिर ब्राकेट छ भनेपछि सुरुमा ब्राकेट जस्ताको ब्राकेट हेर है, ब्राकेटभित्र मात्र सोल्युसन गर्ने हो, अरू बाहिरको जस्ताको त्यस्तै 50 को 50 इन्टुको इन्टु भनेको मल्टिप्लाईको मल्टिप्लाई छ। अनि यो 4लाई चाहिँ 2ले भाग गर्यो भने 2 भयो, 2लाई चाहिँ 2सित है, 2लाई चाहिँ 2सित मल्टिप्लाई गरेपछि 4 हुन्छ नि त, 2 दुना 4, अथवा 4लाई चाहिँ 2ले भाग गरेर कति भयो? 2 भयो। डिभाइड गरेको भनेको चाहिँ आउँछ होला नि त, डिभाइड गर्नु त आउँदैन भने कमेन्ट गर्नु होला, म डिभाइडको पनि एउटा सजिलो तरिकाले डिभाइडवाला भिडियो पनि बनाउला। हजुरहरूलाई डिभाइड गर्न अप्ठ्यारो हुन्छ भने केही छैन, म त्यो डिभाइड पनि सिकाउँला हजुरहरूलाई। अब यहाँनिर 4लाई चाहिँ 2ले डिभाइड गरेर 2 भयो, 50 को 50 थियो, मल्टिप्लाईको मल्टिप्लाई थियो, 50 2 जार 100, मल्टिप्लाई गरेर कति भयो? 100 भयो। अब यो क्वेसनदेखि इम्पोर्टेन्ट क्वेसनहरू सुरु भयो है। यो अलिअलि इम्पोर्टेन्ट हो, त्यति इम्पोर्टेन्ट छैन, यो त्यति इम्पोर्टेन्ट छैन, सजिलो छ नि त, त्यति इम्पोर्टेन्ट भएन, आउन सक्छ इक्जाममा फेरि है, इक्जाममा नआउने होइन। सिम्प्लिफाई गर्ने क्वेसन 100% फिक्स आउँछ। यो यति मध्येको एउटा मोडल क्वेसन हजुरको फिक्स आउँछ, 100% आउँछ। राम्ररी तयारी गर्नु होला यो क्वेसनको, इक्जाममा आउने क्वेसन हो, फिक्स आउँछ। त्यही भएर चाहिँ यो राम्ररी सिक्नु होला है, ध्यान दिनु होला, मैले बताइरहेको छु। अब यहाँ ब्राकेटहरू छ नि त, यहाँ ब्राकेटहरू छ, यो स्मल ब्राकेट छ, कर्ली ब्राकेट छ। अब यो भनेपछि सुरुमा यो दुईटा ब्राकेटहरूभित्र सोल्युसन गर्ने हो, अनि बल्ल बाहिरपट्टि आउने हो। अब यहाँ त्यही भएर यहाँ 44 को 44 भयो, माइनसको माइनस भयो, ब्राकेटहरू ब्राकेटभन्दा बाहिरको जस्ताको त्यस्तै। अनि यहाँ हेर्नु, यहाँ पनि दुईटा ब्राकेट छ, एउटा कर्ली ब्राकेट छ, एउटा स्मल ब्राकेट छ। सुरुमा हामीले चाहिँ सुरुमा यो ब्राकेटहरूमा पनि सुरुमा हामीले यो स्मल ब्राकेटलाई सोल्युसन गर्ने यो तिनवटा ब्राकेटमा, अनि त्यसपछि स्मल ब्राकेट पछि चाहिँ हाम्रो यो कर्ली ब्राकेट होला, कर्ली ब्राकेटलाई सोल्युसन गर्ने, अनि लास्टमा तेस्रो ब्राकेट पनि छ भने स्क्वायर ब्राकेट, यो स्क्वायर ब्राकेटलाई पनि सोल्युसन गर्ने। पहिला चाहिँ हामीले कर्ली ब्राकेटभित्र सोल्युसन गर्ने है। ल यहाँ पनि त यो ब्राकेटभित्र भित्र भनेको यहाँ यो यति छ, के छ 5 माइनस 2, 5मा चाहिँ माइनस गर्नु पर्यो 2लाई, 5मा चाहिँ 2 घटायो भने कति हुन्छ, 5मा 2 घटाएपछि 3 हुन्छ, 5 माइनस 2 कति भयो 3 भयो, 4 को 4 प्लसको प्लस 5मा 2 घटाए 3, अनि यो ब्राकेटभित्रको सोल्युसन गरेर 3 भयो, अनि यो अब यो कर्ली ब्राकेट हो, कर्ली ब्राकेट, अनि 44 को 44 नै सरेको थिएँ, माइनसको माइनस नै सरेको थिएँ है, 4 को 4 थियो, प्लसको प्लस थियो, खालि 5मा 2 घटाएर 3 भएको। अनि अब यहाँ यो ब्राकेटभित्र सोल्युसन गर्ने, अब 4मा प्लस गर्ने 3, 4मा 3 जोडेपछि कति हुन्छ त 7 हुन्छ, अनि 44 को 44 माइनसको माइनस, 44 को 44 माइनसको माइनस 4 प्लस 3 7, 44मा चाहिँ 7 घटायो भने कति हुन्छ 37 हुन्छ, 44मा माइनस गर्यो 7 भने कति हुन्छ 37 हुन्छ। यो पनि यसरी चाहिँ सिद्धियो। अब यहाँ जी नम्बरमा हेरौँ, यसमा पनि सेमै गर्ने, यहाँ एउटा कर्ली ब्राकेट छ अनि स्मल ब्राकेट छ भनेपछि सुरुमा हामीले चाहिँ स्मल ब्राकेटभित्र सोल्युसन गर्ने, अरू सब सेम हुने भयो। 16 को 16 माइनसको माइनस, 8 को 8, कर्ली ब्राकेटको कर्ली ब्राकेट, यहाँनिर 17 को 17 माइनसको माइनस, यो लास्टको कर्ली ब्राकेटको लास्टको कर्ली ब्राकेट। अब यो 15 कहाँबाट आयो भन्दाखेरि 45लाई चाहिँ डिभाइड गर्ने 3ले, 45लाई चाहिँ 3ले डिभाइड गर्ने, 3ले कसलाई डिभाइड गर्ने रे 45लाई डिभाइड गर्ने है, 3ले 45लाई डिभाइड गर्ने, ठिक छ। अनि यो 3ले 45लाई डिभाइड गर्दाखेरि कति आउँछ? 15 आउँछ। अथवा अब हजुरले डिभाइड गर्नु होला, 15 3 जार कति हुन्छ त? 45 हुन्छ नि त। त्यही भएर चाहिँ 45लाई चाहिँ 3ले डिभाइड गर्दाखेरि, 45लाई 3ले डिभाइड गर्दाखेरि कति आयो? 15 आयो। अब यो ब्र्याकेटभित्रको आन्सर यति भयो, 15 भयो। अब यहाँ 17 माइनस 15 गर्नु पर्यो है नेक्स्ट स्टेपमा हामीले। यो अब 16 को 16 हुने भयो, माइनसको माइनस हुने भयो, 8 को 8 हुने भयो। अनि यहाँ अब यहाँ 17मा चाहिँ माइनस गर्यो 15 भने कति हुन्छ त? 2 हुन्छ। 17मा 15 घटायो, 17मा 15 घटायो भने कति हुन्छ? 2 हुन्छ। तर यहाँ अब मिस्टेक गर्नु होला हजुरले, यो 8 को त 8 लेख्नुहुन्छ होला, अनि यहाँ 17मा चाहिँ 15 घटाएर 2 लेखेपछि त यहाँ त 82 बन्छ, 8 2 त 82 हुन्छ नि त। त्यही भएर यहाँ गडबड नगर्ने। यहाँ के गडबड गर्नुहुन्छ भनेपछि 8 को त 8 लेख्नुहुन्छ, अनि यहाँ 17मा चाहिँ 15 घटाएर 2 त लेख्नुहुन्छ, तर यो मल्टिप्लाई लेख्नुहुन्न हजुरले, किनकि यहाँ मल्टिप्लाई त कहीँ पनि लेखेको छैन नि त। अब हजुरले के बुझ्ने हो भन्दाखेरि यहाँ ब्र्याकेट भनेको के हो? मल्टिप्लाई हो। अथवा यहाँनिर केही चिन्ह छैन भने के बुझ्नु पर्यो हजुरले? मल्टिप्लाई छ भनेर बुझ्नु पर्यो। अथवा यो ब्र्याकेट भनेको के हो? मल्टिप्लाई हो। ब्र्याकेटलाई हटाउँदाखेरि के लेख्ने यहाँनिर? मल्टिप्लाई लेख्ने, केही चिन्ह छैन भने। 17मा 15 घटाए, 17मा 15 घटाएर 2 भयो, 8 को 8 भयो। यो ब्र्याकेट हटाउँदाखेरि यहाँनिर के लेखेँ? मल्टिप्लाई लेखेँ। अनि यहाँ 16 को 16 छ, माइनसको माइनस छ। अब यहाँ हेर्नुहोस् त, माइनस पनि छ, मल्टिप्लाई पनि छ। सुरुमा के गर्ने? माइनस गर्ने कि मल्टिप्लाई गर्ने? मल्टिप्लाई गर्ने। सुरुमा के गर्ने? मल्टिप्लाई। 8लाई चाहिँ 2ले मल्टिप्लाई गर्ने, 16 भयो, 16 को 16 छ। हेर्नुहोस् है, 16 16 माइनसको माइनस 8 2 जार 16, 16मा 16 घटाएपछि कति हुन्छ त? 0। 16मा 16 घटाए 0 भयो। अब त्यसपछि एच नम्बरमा हेर्नु, एच नम्बरमा पनि त्यस्तै छ। यो हेर्नु ब्र्याकेट छ हो, यो कर्ली ब्र्याकेट स्मल ब्र्याकेट भनेपछि स्मल ब्र्याकेट छ भने स्मल ब्र्याकेटलाई सोल्युसन गर्ने फाइ सुरुमा, अरू यो जस्ताको त्यस्तै हुने भयो पछाडिको वाला। हेर्नु त्यही गरेँ, यो कर्ली ब्र्याकेट स्टार्ट भइरहेको छ, यहाँ जस्ताको त्यस्तै लेखिदिएँ। 5मा प्लस गरेँ 4, 5 प्लस 4 9 भयो हो, मल्टिप्लाई 3 को मल्टिप्लाई 3 भयो, माइनस 7 को माइनस 7, कर्ली ब्र्याकेट बन्द भयो यहाँनिर। अनि यहाँनिर डिभाइडको डिभाइड, 2 को 2, अनि यहाँ 9लाई 3ले मल्टिप्लाई गरेँ, 9 3 जार 27, माइनसको माइनस 7 को 7, curly bracket curly bracket, divide 2 divide 2 को डिभाइड 2। अब यो ब्र्याकेटभित्र सोल्युसन गर्ने, 27मा माइनस गर्ने 7लाई, 27मा 7 घटायो भने कति हुन्छ? 20 हुन्छ। डिभाइडको डिभाइड, 2 को 2, 20लाई भाग गर्ने 2ले, 20लाई चाहिँ 2ले भाग गर्ने अथवा 20लाई डिभाइड गर्ने 2ले, कति हुन्छ? 10 हुन्छ हो। 10 2 जार 20, 10 दुना 20। अब त्यसपछि अब यो क्वेसन अलिअलि लामो भयो, सजिलो हो तर अलि लामो छ, केही छैन, चिन्ता गर्नु पर्दैन, सजिलो छ है। फेरि अब यहाँनिर हेर्ने, यहाँ यो अब स्क्वायर ब्र्याकेट नै आयो, तिनटै ब्र्याकेट छ यहाँ, स्क्वायर ब्र्याकेट पनि छ, कर्ली ब्र्याकेट पनि छ, स्मल ब्र्याकेट पनि छ। भने सुरुमा कुन ब्र्याकेट सोल्युसन गर्ने? स्मल, त्यसपछि कर्ली भित्रको सोल्युसन गर्ने, त्यसपछि यो स्क्वायर ब्र्याकेटको सोल्युसन गर्ने। ल अब यहाँनिर हेर्नु त, सुरुमा हामीले यो स्मल ब्र्याकेटभित्र सोल्युसन गर्छौँ, अरू सब सेम हुन्छ। 17 को 17, माइनसको माइनस, यो दुईवटा ब्र्याकेट स्टार्ट भइरहेको छ यहाँनिर जस्ताको त्यस्तै, 25 को 25, डिभाइडको डिभाइड, प्लसको प्लस, प्लस 3 को प्लस 3, मल्टिप्लाई 4 को मल्टिप्लाई 4, माइनसको माइनस। अनि यहाँनिर 6 प्लस 5 जोड्नु पऱ्यो है, 6मा 5 जोड्नु पऱ्यो, 6 प्लस 5 कति भयो? 11 भयो। अनि यो मल्टिप्लाईको ब्र्याकेटको ब्र्याकेट है, ब्र्याकेटको ब्र्याकेट। अब त्यसपछि यो कर्ली ब्र्याकेटभित्र सोल्युसन गर्ने, यो कर्ली ब्र्याकेटभित्र सोल्युसन गर्ने, अरू जस्ताको त्यस्तै राख्ने। अब यहाँ के छ त, यहाँ के के कुराहरू छ हेर्नु पऱ्यो। यहाँ डिभाइड पनि छ, प्लस पनि गर्नु छ, मल्टिप्लाई गर्ने गर्नु छ, माइनस पनि सब्ट्र्याक्ट पनि गर्नु छ। भनेपछि यहाँ डिभाइड गर्ने कि प्लस गर्ने कि मल्टिप्लाई गर्ने कि माइनस गर्ने, सुरुमा के गर्नु पर्यो? सुरुमा के गर्ने भने मैले यहाँ सुरुमा के गर्ने भने माथि सुरुमा के गर्ने? डिभाइड, त्यसपछि मल्टिप्लाई, त्यसपछि प्लस, लास्टमा के गर्ने? माइनस। यहाँ पनि हामीले चाहिँ लास्टमा माइनस गरौँला, सुरुमा हामीले के गर्नु? लास्टमा माइनस गरौँला, सुरुमा के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 25लाई चाहिँ 5ले डिभाइड गर्यो भने कति हुन्छ? 5 हुन्छ, प्लसको प्लस हुन्छ, 3 इन्टु 4 को जस्ताको त्यस्तै 3 इन्टु 4 माइनस 11 को माइनस 11 ब्र्याकेटको ब्र्याकेट। अब त्यसपछि यो माइनस 17 को माइनस 17, माइनसको माइनस, ब्र्याकेटको ब्र्याकेट। अब यहाँनिर हेर्नु त, यो मल्टिप्लाई पनि छ, प्लस पनि छ, माइनस पनि छ। मल्टिप्लाई गर्ने कि सुरुमा प्लस गर्ने कि माइनस गर्ने त? मल्टिप्लाई गर्ने। सुरुमा के गर्ने? मल्टिप्लाई गर्ने। भनेपछि अरू सब सेम होला, 5 को 5 होला, प्लसको प्लस होला। यहाँ 3 इन्टु 4, 3 इन्टु 4, 3 4 जार 15, 3 चौको 12, मल्टिप्लाई गरेर कति भयो? 12 भयो। माइनस 11 को माइनस 11, अनि यो ब्र्याकेटको जस्तोको त्यस्तै ब्र्याकेट। अब यहाँनिर अरू यो सब सेम हो है, यो सब सेम हो। अब यहाँनिर हेर्नु पर्यो, यहाँ प्लस पनि छ माइनस पनि छ। सुरुमा प्लस गर्ने कि माइनस गर्ने त? यहाँनिर हेर्नु त, सुरुमा प्लस छ कि माइनस छ? मैले फर्स्टमा के गर्नु छ? फर्स्ट के गर्ने? प्लस गर्ने, त्यसपछि लास्टमा के गर्ने? माइनस गर्ने। भनेपछि यहाँ पनि प्लसै गर्नु पर्यो। कस कसलाई प्लस गर्नु पर्यो? कस कसलाई प्लस गर्ने? 5 र 12लाई प्लस गर्ने। 5मा प्लस गर्यो 12, 5मा चाहिँ 12 जोड्यो भने कति हुन्छ त? 17 हुन्छ। माइनस 11को माइनस 11, ब्र्याकेट बन्द छ, यहाँनिर ब्र्याकेट क्लोज भइसक्यो, ब्र्याकेट क्लोजको ब्र्याकेट क्लोजहरू यहाँनिर गरिदिएँ। अब एउटा मात्र काम बच्यो माइनस गर्ने। ल 17मा 11 माइनस गर्ने, 17मा माइनस गर्ने 11लाई कति हुन्छ? 6 हुन्छ। अब यो सबै काम सकिसकेपछि यो ब्र्याकेट लेख्ने होइन, यहाँ ब्र्याकेट नलगाउने है, ब्र्याकेट हटाइदिने। यो ब्र्याकेट छ नि त, यो ब्र्याकेटलाई हटाइदिने, किनकि हामीले एउटा मात्र काम बचाएको थियो लास्टमा माइनस गर्ने, माइनस गरेर आन्सर आयो 6। अब ब्र्याकेट नलगाउने, अब हटाइदिने, ठिक छ। यो 17मा माइनस गरे 11 कति भयो? 6 भयो। अब यहाँ ब्र्याकेट नलगाउने कि यहाँ, किनकि एउटा मात्र काम थियो नि त माइनस गर्ने, माइनस गर्ने एउटा मात्र काम थियो, त्यो माइनस गरिसक्यौँ। माइनस गरेर कति आयो आन्सर? 6 आयो। अब माइनस गरिसकेपछि त केही काम बचेन नि त यो ब्र्याकेटभित्र, यो ब्र्याकेट लगाएर के गर्नुहुन्छ? ब्र्याकेट हटाइदिने है, यसपछि नलगाउने। ल अब 17को 17 माइनसको माइनस, यो 17मा 11 घटाएर कति भयो? 6 भयो। फेरि 17मा माइनस गर्ने 6लाई, 17मा 6 माइनस गर्यो भने कति हुन्छ? 11 हुन्छ। बुझ्नुभयो? 17मा माइनस गर्यो 6 कति भयो? 11 भयो। अब लास्ट क्वेसन जे नम्बरमा चाहिँ यो क्वेसन छ, यो क्वेसन पनि सजिलो छ, हेर्नु है। यहाँनिर अब यहाँ ब्र्याकेटहरू छ, यहाँ स्मल ब्र्याकेट पनि छ, कर्ली ब्र्याकेट पनि छ। सो हामीले सुरुमा स्मल ब्र्याकेटभित्र सोल्युसन गर्ने, अरू सब सेम हो। 33को 33, डिभाइडको डिभाइड, ब्र्याकेटको ब्र्याकेट, प्लसको प्लस, प्लसको सरी 3को 3, प्लसको प्लस, प्लस 2को प्लस 2, ब्र्याकेट क्लोजको ब्र्याकेट क्लोज यहाँनिर। अनि यो स्मल ब्र्याकेटभित्र के छ? 7 माइनस 1 छ। 7 माइनस 1, 7मा माइनस गर्ने 1 कति हुन्छ? 7मा 1 घटाए कति हुन्छ त? 6 हुन्छ। सो 7 माइनस 1 कति भयो? 6 भयो। अनि अब यहाँनिर हेर्नु, यो भित्र के काम गर्नु छ? प्लसै प्लस गर्ने काम छ, भनेको प्लसै त गर्नु छ, जोड्नु नै त छ। हजुरले 6मा 3 जोडेर 9, अनि प्लस 2लाई जस्तोको त्यस्तै प्लस 2 भनेर अलि लम्ब्याउन पनि सक्नुहुन्छ। डाइरेक्ट एउटै काम गर्नु छ भनेपछि डाइरेक्ट एउटै स्टेपमा गरिदिने। एउटै काम गर्नु छ नि त, प्लसै मात्र गर्नु छ, हो प्लस मात्र गर्नु छ नि त, एउटा काम मात्र गर्नु छ, प्लस मात्र गर्ने काम छ, के माइनस गर्नु छ? छैन नि त। प्लस प्लस भनेको जोड्नु मात्र छ। सबैलाई मैले जोडिदिएँ। यहाँ 3मा 6 जोडेँ 9, अनि 9मा 2 जोडेँ 11 भयो। सबैलाई जोडेर कति भयो? 11 भयो। अनि यो ब्र्याकेटहरू यहाँनिर राखेको थिएँ, ब्र्याकेटको केही काम थिएन, त्यही भएर तल्लो स्टेपमा मैले ब्र्याकेटलाई हटाइदिएको। यो ब्र्याकेट यहाँनिर थियो नि त, यो ब्र्याकेट यहाँनिर मैले लगाइनँ, हटाइदिएँ, यहाँबाट चाहिँ हटाइदिएँ है। 33को 33, डिभाइडको डिभाइड, यो ब्र्याकेट के भयो? हट्यो। अनि 33मा डिभाइड गर्ने 11को कति हुन्छ त? 3 हुन्छ। यसरी चाहिँ अब 33मा चाहिँ 11ले डिभाइड गरेर कति भयो? 3 भयो। यसरी चाहिँ यो क्वेसनको यहाँनिर भनेको यो क्वेसन नम्बर 1 को यहाँनिर सोल्युसन हामीले यहाँ जेसम्म थियो, जेसम्मको सोल्युसन हामीले चाहिँ यहाँनिर सिद्धाइसक्यौँ। यहाँनिर चाहिँ आशा छ हजुरले चाहिँ यो बुझ्नुभयो होला। यदि कन्फ्युज हुनुहुन्छ भने फेरि फेरि एकचोटि हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर 1 को सुरुदेखि जहाँनिर कन्फ्युज हुनुभयो, जुन क्वेसनदेखि कन्फ्युज हुनुभयो अथवा केही पनि बुझ्नु भएन भने सुरुदेखि हेर्ने, एक दुईचोटि एकचोटि हेर्नमा नबुझिन सक्छ, एकचोटि हेर्दाखेरि नबुझिन सक्छ। हजुरले फेरि हेर्ने कि बुझिएन, डाउट भयो भने फेरि हेर्ने, अवश्य बुझ्नुहुन्छ। एकचोटि हेर्नुहोस्, दुईचोटि, तिनचोटि, चारचोटि, 10चोटि, 20चोटि, जबसम्म बुझिँदैन तबसम्म लगातार हेर्नुहोस्। अवश्य मेरो ग्यारेन्टी छ हजुरले पक्कै पनि बुझ्नुहुनेछ, ठिक से बुझ्नुहुन्छ। तर हजुरले चाहिँ के गर्नु पर्यो, फेरि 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 प्र्याक्टिस गर्दै जानु पर्यो। मैले बताएको कुराहरूलाई याद गर्नु पर्यो, ए यसो यसो गर्नुपर्ने रहेछ है भनेर चाहिँ बुझ्नु पर्यो। त्यति हो, अरू केही होइन, सजिलो हो यो। हजुरले सानो क्लासमा पनि पढ्नु नै भएको होला, अब आशा छ बुझ्नुभयो होला। अब कृपया यदि हजुरले बुझ्नुभयो भनेपछि यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि एउटा प्यारो कमेन्ट पनि गरिदिनुहोस्, मैले बुझेँ सर भनेर। अनि पछि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भनेपछि हजुरले सब्सक्राइब पनि गरिदिनु होला अनि आफ्नो सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई चाहिँ आफूले हेरिसकेपछि सम्पूर्ण साथीहरूमाझ सेयर पनि गरिदिनु होला है। अब हामीले चाहिँ क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा के भनेको छ त? Write the following practical problem in mathematical sentences and simplify. हामीले के गर्नु छ, यो प्र्याक्टिकल प्रब्लम भनेको एउटा हामीले चाहिँ रियल प्रब्लम छ, एउटा घटनाहरू दिया छ, त्यो घटनाहरूलाई चाहिँ हामीले चाहिँ म्याथमेटिकली लेख्नु छ, म्याथमेटिकली सेन्टेन्सहरू बनाउनु छ भनेको यसो टाइपमा लेख्नु छ। यसो टाइपमा लेखेर के गर्नु छ, सोल्युसन गर्नु छ। एकदम सजिलो छ, सिम्प्लिफाई गर्नु छ। अब यहाँनिर ए नम्बरमा बुझौँ, क्वेसन बुझिएपछि हजुरले चाहिँ के होइन सजिलो, आशा छ सबै कुराहरू बुझ्नु होला हजुरले। यहाँनिर हेरौँ है, Seema bought a book for Rs 185 out of rupees 400 which she had भनेको सीमाले के गर्यो त? बुक खरिद गर्यो, बुक किन्यो। सीमा बाउट अ बुक भनेको सीमाले बुक बाई गरिसक्यो, किन्यो है। कति रुपियाँको किन्यो त? 185 रुपियाँको किन्यो। कति रुपियाँ थियो उसँग? 400 रुपियाँ थियो भनेको 400 रुपियाँ। हेर्नु है, RS 400 rupees सीमासँग छ। कति रुपियाँ छ सीमासँग? 400 रुपियाँ छ। 400 रुपियाँमा उसले 185 रुपियाँको बुक किन्यो। 400 रुपिजमा 185 रुपिजको उसले के किन्यो? बुक किन्यो। बुझ्नुभयो? 400मा के किन्यो उसले? 185 रुपियाँको बुक किन्यो। त्यसपछि then her maternity uncle gave her Rs 200। त्यसपछि 200 रुपियाँ थपिदियो, 200 रुपियाँ थप्यो। त्यसपछि how much money does she have now? त्यसपछि उसँग कति मनी हुन्छ त? उसँग जम्मा फाइनल मनी कति हुन्छ त? यो सोधेको। ल, अब यहाँनिर हेर्नु के थियो त? यो त्यो क्वेसन अनुसार नै मैले सोल्युसन गरेको, सजिलो छ। यहाँनिर हेर्नु पर्छ, यहाँ बुझ्नुभयो कि भएन त यो क्वेसनलाई? पहिला एकचोटि लास्टमा रिपिट गरिदिन्छु है। अब यो सीमासँग है, सीमासँग 400 रुपिज छ। 400 रुपिज मध्ये 185 रुपिजको चाहिँ बुक किन्यो। अनि त्यसको मटर्निटी अङ्कल भनेको मामाले 200 रुपियाँ थपिदियो, 200 रुपियाँ दियो उसलाई, 200 रुपियाँ दियो नि त। अब यहाँ 400 मध्येको 400 रुपिजमा 185 रुपिजको बुक किन्यो भनेपछि पैसा त घट्या होला नि त, हो। 400 रुपिजमा 185 रुपिजको बुक किन्यो भनेपछि त रुपिज त पैसा त उसँग भएको जुन रकम छ मनी त घट्या होला नि त। जुन मनी छ ऊ त त्यो त घट्यो नि त, त्यसको एमाउन्ट त घट्यो। 400 मध्ये 185को बुक किन्यो भनेपछि घटिहाल्यो रुपियाँ उसँग भएको। अब त्यो घटिसकेपछि 200 रुपियाँ थप्या हो। कसले थप्या हो? उसको मामाले थप्या हो। अब त्यही अनुसार यहाँनिर लेख्ने हो, 400 रुपिजमा 185 रुपिजको बुक किन्यो भनेको 400 रुपिजमा माइनस भयो 185 रुपियाँ, घटिहाल्यो, उसँग भएको रुपियाँ घट्यो। सुरुमा बुक किन्यो हो नि त, त्यही भएर यसलाई मैले ब्राकेटमा राखेँ। अनि त्यसपछि उसको मामाले 200 रुपियाँ थपिदियो हो, त्यही भएर मैले यहाँ प्लस RS 200 गरिदिएँ। पछि चाहिँ प्लस गरेको, फर्स्टमा बुक किन्यो, बुक किनिसकेपछि बुक खरिद गरिसकेपछि चाहिँ के भयो? 200 रुपियाँ उसको मामाले थपिदियो अनि प्लस गरेको 200 अनि यहाँनिर रुपिज। अनि यहाँ 400 रुपिजमा 185 रुपिज माइनस गर्यो नि त, बुकको माइनस भयो भने कति रुपिज बच्यो उसँग? 215 रुपिज बन्यो, बच्यो है। यसमा यो घटाएर यति भएको, अनि प्लसको प्लस छ, RS 200को RS 200 छ, अनि RS 215मा प्लस गर्यो RS 200 भने RS 415 भयो। 215मा 200 जोडेर यहाँ 415 भएको। अब यहाँ हामीलाई क्वेसनले के सोधेको त? How much money does she have now? अहिले कति रुपिज छ त, उसँग कति मनी छ त, कति मनी छ निकाल्नु पर्यो। अब यहाँ हामीले निकालिसक्यौँ, यहाँ 415 रुपिज चाहिँ उसँग रहेछ। त्यही भएर the final amount with Seema is Rs 415। Final amount उसँग कति छ? सीमा कोसँग? Final amount with Seema, final amount सीमासित छ कति छ? Rs 415, 415 rupees उसँग छ, सीमासँग छ। बुझ्नुभयो? 400 रुपिजमा 185को बुक किन्यो, त्यही भएर माइनस गरेको, अनि 200 रुपियाँ थप्यो, थपेपछि त बढी छ नि त, त्यही भएर प्लस गरेको। अनि यहाँ यसमा यो घटाएर यति भयो, प्लस 200को प्लस 200 यहाँनिर छँदैछ, 215मा 200 जोडेर 415 RS भयो। Final amount with Seema is Rs 415। त्यसपछि अर्को क्वेसनमा के भनेको छ? If Rachana gives a note of Rs 500 to the shopkeeper to buy 5 copies of Rs 45 each, how much money does she get back? भनेको रचनाले के गर्यो त? 500 rupees gives a note of 500 to the shopkeeper. Shopkeeper पसलेलाई चाहिँ के गरिदियो? 500 रुपियाँको नोट दियो है। 500 रुपियाँको नोट चाहिँ उसले के गरिदियो? सपकिपरलाई दियो। के का लागि दियो भन्दाखेरि बाई किन्नको लागि, के किन्नको लागि? 5 कपिज, 500 रुपियाँको नोट सपकिपरलाई दियो। अनि यहाँनिर चाहिँ के किन्नु छ उसलाई चाहिँ? 5 कपिज किन्नु छ अफ RS 45 each भनेको 5 कपिज किन्नु छ। एक कपीको चाहिँ, एक कपीको कति पर्छ? 45 रुपिज पर्छ। प्रत्येक कपीको कति पर्छ? 45 रुपिज पर्छ। भनेको एकको 45, दोस्रोको पनि 45, तेस्रोको पनि 45, चौथोको पनि 45, पाँचौँको पनि 45, प्रत्येकको 45 45 45 45 45 पर्छ। अब यहाँ के भन्यो त? How much money does she get back? 500 रुपियाँको यहाँ नोट दिएपछि कति रुपियाँ वापस पाउला त? 5 कपी किन्छ 45 रुपियाँको दरमा कति रुपियाँ चाहिँ उसले फिर्ता पाउला त? यसको लागि के गरेँ त? यहाँनिर मैले के गरेँ, अब सपकिपरलाई चाहिँ 500 रुपियाँ दिए हो नि त। अब त्यसमा सपकिपरले काट्छ, काट्नु भनेको माइनस गर्नु, काट्छ रुपिस 5 कपी किन्छ भने 5 कपीको जुन प्राइस हुन्छ त्यसलाई त यहाँ माइनस गरेर 5 कपिजको कस्ट त माइनस गर्ला। सो त्यही भएर के भयो त, 500 रुपिजमा पसलेले माइनस गर्ने भयो। कति रुपिज माइनस गर्ने भयो? 45 रुपिज इन्टु 5, 5 भनेको 5 कपीको 45 को दरले 225 रुपिज चाहिँ के गर्ला त, माइनस गर्ला। एक कपीको 45 रुपिज पर्छ, एक कपीको कति पर्छ? 45। दुई कपीको 2 इन्टु 45 भनेको 2 इन्टु 45। अब 3 कपीको 3 इन्टु 45 हो, अथवा 45 इन्टु 3 जे भन्दा नि हुन्छ, अगाडि पछाडि गर्ने त हो, एउटै हो। अब यहाँ 5 कपीको कति पर्ला त? 45 इन्टु 5। 10 कपिजको कति पर्ला त? 45 इन्टु 10। यसरी निकाल्न सक्छौँ नि त कस्ट त। त्यही भएर यहाँनिर के भयो भन्दाखेरि 45 इन्टु 5 गरेको, किनकि 5 कपिज किने हो, त्यही भएर चाहिँ 45 इन्टु 5 गरेको। 45 इन्टु 5 भनेको 5 कपिजको कस्ट हो। अब 500मा माइनस गर्ने भयो 5 कपिजको कस्ट, जुन चाहिँ 45लाई चाहिँ मल्टिप्लाई गर्यो 5ले भनेपछि आउँछ, 45लाई चाहिँ मल्टिप्लाई गर्यो 5ले भनेपछि 225 आउँछ। 500मा चाहिँ माइनस गर्यो 225 भनेपछि 275 वापस पाउला उसले। कति रुपियाँ वापस पाउला त? 275 रुपिस चाहिँ वापस पाउला, फिर्ता पाउला। र therefore Rachana will get Rs 275 back. Rs 275 उसले फिर्ता पाउँछ। बुझ्नुभयो? 500 रुपियाँमा माइनस गरेको के 225 रुपियाँ, अनि 275 रुपियाँ आउँछ, 275 रुपियाँ आउँछ। कसरी आउँछ भन्दाखेरि यो जुन 225 छ नि त, यो 225 भनेको 5 कपिजको मूल्य हो, 5 कपिजको कस्ट हो। अब यहाँ 5 कपिजको कस्ट कसरी आउँछ भन्दाखेरि 5 इन्टु 45 गरेर, किनकि एउटाको 45 हो, 5वटाको कति होला भन्दाखेरि 5 इन्टु 45, 5 इन्टु 45 गरेर 225 आउँछ। अनि 500को नोटमा उसले पसलेलाई त 500को नोट दियो नि त, 500को नोटमा उसले भनेको 500 रुपिजमा 225 रुपियाँ, 500मा चाहिँ 225 रुपियाँ माइनस गर्यो भनेपछि 275 रुपियाँ उसले चाहिँ फिर्ता पाउनु पर्यो। अब सी नम्बरमा हेर्नु, Bidusha bought 4 packets of chocolate containing 25 pieces each and 20 pieces extra on the occasion of her birthday. If she distributes 30 of those chocolates to her family, how many chocolates does she have left now? भनेको अब विदुषाले के गर्यो त, किन्यो, के किन्यो? 4 प्याकेट चक्लेट्सको किन्यो। कति प्याकेट किन्यो? 4 प्याकेट किन्यो। 4 प्याकेट्स अफ चक्लेट्स भनेको छ, कन्टेनिङ 25 पिसेस इच भनेको 25 पिस एउटामा छ, एउटामा कति छ? 25 पिस। दुईटामा कति होला? 2 इन्टु 25। चारवटामा कति होला? 4 इन्टु 25 होला। भनेको एउटामा 25 भए दुईटामा 50, तिनटामा 75, चारवटामा कति त? 100 होला। चारवटामा कति होला? 100 होला। भनेको 100 के छ उसलाई चक्लेट किन्यो है। चारवटा प्याकेटमा 25 को दरले चाहिँ कतिवटा चक्लेट होला नि त? 100वटा चक्लेट होलान्। 4 प्याकेट किनेको छ चक्लेटको, एउटामा कतिवटा चक्लेट छन्? 25वटा छन्। अनि त्यसपछि चाहिँ 20 पिस एक्स्ट्रा किन्यो अझ, 4 प्याकेट त किन्यो किन्यो, 4 इन्टु 25 को दर यो त किन्यो किन्यो, यो यति चक्लेट त 4 प्याकेटमा आइहाल्यो। अनि प्लस गर्यो अझै 20 चक्लेट अझै किन्यो, भनेपछि यति चक्लेट छ उसँग टोटल अहिले। अनि त्यसपछि के गर्यो भन्दाखेरि बाँड्यो, डिस्ट्रिब्युट गर्यो, 30 चक्लेट चाहिँ डिस्ट्रिब्युट गर्यो आफ्नो फ्यामिलीमा। भनेपछि 30 चक्लेट त माइनस होला, घटायो नि त, डिस्ट्रिब्युट गर्यो, बाँड्यो, बाँड्यो भनेपछि त घट्यो, चक्लेट त घट्छ नि त बाँडेपछि, भनेपछि 30 चाहिँ के भयो? माइनस भयो। अब यसैलाई मैले यहाँनिर लेखेको 4वटा प्याकेट किनेको, एउटामा 25 हुन्छ भने 4वटामा कतिवटा चक्लेट होला त? 4 इन्टु 25 होला। अनि 20 चक्लेट एक्स्ट्रा किनेको थियो, त्यही भएर प्लस 20 गरेको मैले। अनि अब 30 चक्लेट के भयो त? डिस्ट्रिब्युट गर्छ। 30 चक्लेट के भयो? डिस्ट्रिब्युट गर्छ, त्यही भएर यहाँनिर माइनस 30 लेखेको। अब यहाँनिर चाहिँ सोल्युसन मात्र गरेको के होइन, 4 इन्टु 25 100 भयो, प्लस 20को प्लस 20, माइनस 30को माइनस 30, 100 प्लस 20 120, माइनस 30को माइनस 30, 120मा माइनस गर्यो 30 भने कति हुन्छ? 90 हुन्छ। अब कति चक्लेट उसँग रहेछ त? 90 chocolates are left with Bidusha. विदुषासित कति चक्लेट रहेछ त? 90 चक्लेट अब लेफ्ट भएको भनेको बचेको रहेछ। यसरी चाहिँ यो भयो। त्यसपछि चाहिँ यहाँ 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के भन्यो? Write the following statement in mathematical sentences and simplify. Same यस्तोको जस्तै यो जसरी बनायो यो पनि त्यसै हिसाबले बनाउने हो, सजिलो छ है। What is the value when the sum of 182 and 8 is divided by the difference of 75 and 65। अब यसको पनि मैले सोल्युसन लेखिदिएको छु। अब यहाँ सजिलो छ, यहाँनिर हेर्नु है, म यहीँ बुझाउँछु। ल हेर्नु, भ्याल्यु कति होला? What is the value? Value कति होला त? कसको भ्याल्यु भन्दा कहिले कसको भ्याल्यु भन्दाखेरि सम अफ 182 एन्ड 8, 182 र 8 को सम भनेको यो दुईटालाई जोड्यो अनि जोडेपछि जति आउँछ नि त is divided, अनि त्यसलाई चाहिँ डिभाइड गरियो। कसले डिभाइड गरियो त? Difference of 75 and 65। 75 र 65 को डिफरेन्स भनेको 75 मा 65 घटाएपछि कति आउँछ त्यसले चाहिँ यो र यसको समलाई चाहिँ डिभाइड गर्यो। यसलाई कसरी लेख्ने? यसरी लेख्ने। यो र यसको सम भनेको 182 प्लस 8, 182 यहाँ सम अफ 182 एन्ड 8 भनेको थियो, भनेको सम भनेको जोड, कसको जोड त? 182 र 8 को जोड। त्यसैलाई मैले यहाँनिर लेखेको 182 प्लस 8 भनेर, अनि त्यसलाई डिभाइड गरिया हो नि त, जुन सम आउँछ यसलाई जोडेपछि जति आउँछ त्यसलाई डिभाइड गरिया हो भनेको डिभाइडको चिन्ह लगाए। अनि कसले डिभाइड गरिया हो त? डिफरेन्स, डिफरेन्स कसको डिफरेन्स त? 75 एन्ड 65। डिफरेन्स भनेको माइनस, तिनीहरूको फरक भनेको यहाँनिर माइनस गर्ने है। 75 र 65 को डिफरेन्स भनेको 75 माइनस 65 हो। अब मैले यसलाई पनि ब्राकेटमा राखेँ, यसलाई पनि ब्राकेटमा राखेँ, किनकि यसको सम कति हो त्यो थाहा हुनु पर्यो, अनि यसको डिफरेन्स कति हो त्यो पनि थाहा हुनु पर्यो, अनि बल्ल डिभाइड गर्ने हो कि। त्यही भएर चाहिँ यो र योलाई यो र ब्राकेटमा राखेँ, यसलाई पनि ब्राकेटमा राखेँ, अनि यसमा यो जोडेर 182 मा 8 जोडेर 190 भयो, डिभाइडको डिभाइड छ। अनि 75 मा 65 माइनस गरेर 10 भयो, अनि 190लाई चाहिँ डिभाइड गर्यो 10ले भने कति हुन्छ त? 19 हुन्छ। आशा छ यो बुझ्नुभयो होला। क्वेसन नम्बर बीमा हेरौँ। बी नम्बरमा what is the value, value कति होला? यहाँ पनि सेम माथिको जस्तै हो। When 15 is subtracted, value कति होला? कहिले? जब 15 is subtracted, 15 चाहिँ घटाइयो, 15 चाहिँ माइनस गरियो, फ्रम बाट, कहाँबाट भन्दाखेरि 5 टाइम्स अफ 18, 5 टाइम्स अफ 18बाट 15लाई चाहिँ गरियो, सब्ट्र्याक्ट गरियो है। 5 टाइम्स अफ 15मा 5 टाइम्स अफ 18मा 15 सब्ट्र्याक्ट गरियो। यसलाई यसरी लेख्ने, 5 टाइम्स अफ 18 भनेको 18 इन्टु 5मा माइनस गरियो, सब्ट्र्याक्ट गरियो। को सब्ट्र्याक्ट गरियो? 15 सब्ट्र्याक्ट गरियो। अनि त्यसपछि पनि भनेको छ एन्ड डिभाइडेड बाई 5, डिभाइड पनि गरियो। कतिले डिभाइड गरियो? डिभाइडेड बाई 5 भनेको 5ले डिभाइड गरियो। त्यही भएर यहाँनिर चाहिँ डिभाइडेड बाई 5, यो जति आउँछ त्यसलाई चाहिँ डिभाइड गर्नु पर्यो 5ले। अब यसलाई चाहिँ सुरुमा ब्राकेटमा राखेँ, किनकि यहाँ 5 टाइम्स अफ 18मा 15 घटाउने हो नि त, त्यही भएर 5 टाइम्स अफ 18 कति हुन्छ त्यो त थाहा हुनु पर्यो, त्यही भएर यसलाई चाहिँ ब्राकेटमा राखेँ पहिला। अनि यहाँ माइनस गर्ने हो 15लाई, अनि माइनस गरेपछि जति आउँछ त्यसलाई चाहिँ 5ले डिभाइड गर्ने हो, त्यही भएर पहिला यो सोल्युसन गर्नुको लागि यसलाई पनि ब्राकेटमा राखेँ। 18 इन्टु 5 कति हुन्छ? 18 5 जा 90, माइनसको माइनस 15को 15, यो कर्ली ब्राकेटको जस्ताको त्यस्तै कर्ली ब्राकेट डिभाइड 5को डिभाइड 5 जस्ताको त्यस्तै छ है। अनि 90मा चाहिँ माइनस गर्ने 15लाई 75 भयो, डिभाइडेड बाई 5को डिभाइडेड बाई 5। अनि अब 75लाई चाहिँ डिभाइड गरियो 5ले भने कति हुन्छ त? 15 हुने रहेछ। ल यो चाहिँ के भयो? 15 भयो। हाम्रो यो भ्याल्यु कति रहेछ यहाँनिर? 15 रहेछ। अब सी नम्बरमा हेरौँ, what is the value, यहाँ पनि त्यही हो, what is the value, value कति होला? What is the value when the difference between 25 and 9 is dividing by 8 and multiply by 4। Value कति होला त? कहिले? जब difference between 15 and 9, 15 र 9 को डिफरेन्स भनेको 15 minus 9 is dividing by 8। 15 minus 9लाई चाहिँ डिभाइड गरियो 8ले, यसलाई चाहिँ के गरियो? डिभाइड गरियो, योलाई चाहिँ डिभाइड गरियो 8ले। एन्ड डिभाइड गरिसकेपछि मल्टिप्लाई गरियो 4ले, मल्टिप्लाई बाई 4, मल्टिप्लाई गरियो 4ले। त्यही भएर चाहिँ सुरुमा यो यसको डिफरेन्सलाई डिभाइड गर्ने हो 8ले भनेपछि सुरुमा डिफरेन्स निकाल्नको लागि यसलाई ब्राकेटमा राखेँ अनि डिभाइड 8 लेखेँ। अनि यो डिभाइड गरिसकेपछि जति आउँछ त्यसलाई मल्टिप्लाई गर्ने हो 4, त्यही भएर यसलाई चाहिँ मैले ब्राकेटमा राखेँ अनि मल्टिप्लाई 4 लेखेँ। अनि यहाँ 15मा चाहिँ 25मा चाहिँ माइनस गरियो 9 भने 16 हुन्छ, डिभाइड 8को डिभाइड 8, अनि कर्ली ब्राकेटको जस्तो त्यस्तै कर्ली ब्राकेट, मल्टिप्लाई 4को मल्टिप्लाई 4। 16लाई चाहिँ डिभाइड गरियो 8ले, 16लाई चाहिँ डिभाइड गरियो 8ले भने कति हुन्छ? 2 हुन्छ। इन्टु 4को इन्टु 4 भनेको मल्टिप्लाई 4को मल्टिप्लाई 4, अनि 2लाई चाहिँ मल्टिप्लाई गरियो 4ले भने कति हुने रहेछ त? 8 हुने रहेछ। यसरी चाहिँ यसको आन्सर पनि भयो 4 2 जार 8। डी नम्बरमा what is the value when subtracting, value कति होला? यहाँ पनि सेम, चारवटैको मोडल सेम छ। What is the value, value कति होला जब subtracting 17 from 3 times of the sum of 7 and 4 is divided by 8 भनेको अब यहाँ भ्याल्यु कति होला, भ्याल्यु निकाल्नु पर्यो। अब कुन बेला भ्याल्यु निकाल्ने भन्दाखेरि जब सब्ट्र्याक्ट गरियो, कसलाई सब्ट्र्याक्ट गरियो? 17लाई। 17लाई घटाइएको रहेछ, कसलाई घटाया रहेछ? 17लाई। कहाँबाट घटाइया रहेछ? बाट, फ्रम भनेको बाट, कहाँबाट? 3 times the sum of 7 and 4। 7 र 4 को समको, 7 र 4 को समको 3 टाइम्सबाट 17लाई घटाइयो। 7 र 4 को समको 3 टाइम्सबाट 17लाई घटाइयो। अनि यति गरिसकेपछि, घटाइसकेपछि डिभाइड पनि गरियो, डिभाइडेड बाई 8, डिभाइड पनि गरियो 8ले भने भ्याल्यु कति आउला त त्यो फाइन्ड गर्नु पर्यो। अब त्यसैले मैले यहाँनिर लेखिदिएको छु 7 र 4 को समको 3 टाइम्सबाट 17लाई माइनस गर्ने अनि यहाँनिर डिभाइड गर्ने हो लास्टमा 8ले। त्यही क्वेसनले भनेको थियो। अब यहाँ सोल्युसन गर्ने हो। 7 प्लस 4 11 भयो, 3 को 3, यहाँ ब्राकेट भनेको मल्टिप्लाई हो, यहाँ माइनसको माइनस, 17 को 17, यो ब्राकेटको ब्राकेट, डिभाइडेड बाई 8 को डिभाइडेड बाई 8। अनि यहाँ मल्टिप्लाई पनि छ, माइनस पनि छ, के गर्ने सुरुमा? मल्टिप्लाई गर्ने है। मल्टिप्लाई गरेँ, 3लाई चाहिँ 11ले मल्टिप्लाई गरेँ 33 भयो, माइनस 17 को माइनस 17 भयो, ब्राकेटको ब्राकेट भयो, जस्तोको त्यस्तै छ। अनि यहाँ डिभाइडेड बाई 8 को डिभाइडेड बाई 8 सारेँ मैले, अनि 33मा माइनस गरेँ 17लाई, यहाँनिर कति आयो? 16 आयो, डिभाइडेड बाई 8 को डिभाइडेड बाई 8, अनि 16लाई चाहिँ 8ले डिभाइड गर्यो भने कति हुन्छ त? 2 हुन्छ। 16लाई चाहिँ 8ले डिभाइड गरे कति हुन्छ? 2 हुन्छ। यसरी चाहिँ हाम्रो आन्सर कति आयो? 2 आयो। आशा छ यो पनि बुझ्नुभयो होला हजुरहरूले। यसरी चाहिँ हामीले आज यो एक्सर्साइज 2.2लाई चाहिँ कम्प्लिट सोल्युसन गरिसक्यौँ। अब कृपया हजुरले चाहिँ आजसम्म यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो मन परे लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला, आफ्नो सम्पूर्ण साथीहरूमाझ सेयर गर्न पक्कै पनि नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। यदि हजुरले पहिलो पार्टलाई हेर्नु भएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै। Thank you for watching. Take care. Bye.